Welcome to my channel. आज म तपाईँलाई कम्प्लेक्स नम्बरको बारेमा सुपर ट्रिक्स लिएर आएको छु। कम्प्लेक्स नम्बरको बारेमा मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु। तपाईँहरूको इन्ट्रान्समा क्वेसन आउने गर्छ, square root of 2iR कति भनेर आउन सक्छ। तपाईँलाई थाहा छ, कुनै पनि कम्प्लेक्स नम्बर थाहा पाउनुभन्दा यसको इन्ट्रान्समा एबिसिडी अप्सन आउँदाखेरि स्क्वायर रुट पत्ता लगाउने तपाईँको तरिका मैले तपाईँलाई 3-4 कक्षामा पढेको तरिकाले म तपाईँहरूलाई सिकाउँछु। स्क्वायर रुट भनेको फर इक्जाम्पल यहाँ तपाईँको टूलाई स्क्वायर गर्दाखेरि फोर हुन्छ, ठिक छ। र यो स्क्वायर रुट हुनुको लागि के हुनु पऱ्यो भन्दाखेरि यो अप्सनलाई तपाईँले स्क्वायर गरेर खोज्नुभयो भने यो एन्सर टु I आयो भने मात्र यसको एन्सर त्यही हुने भयो, ठिक छ। हामी कम्प्लेक्स नम्बरलाई के कसरी डिनोट गर्छौँ भन्दाखेरि Z is equals to a plus ib भनेर डिनोट गर्छौँ। र यो हाम्रो क्वेसनमा के छ, कम्प्लेक्स नम्बर टु I मात्र छ। यसको अर्थ के भयो, जिरो प्लस यो भयो I two भएको छ हाम्रो कम्प्लेक्स नम्बर। र हाम्रो यहाँ स्क्वायरलाई कुनै पनि तपाईँले यसलाई स्क्वायर गर्नुभयो भने नेगेटिभै आउँछ, पोजिटिभ हाम्रो आउन सक्दैन। त्यही भएर हाम्रो के भयो, यो हाम्रो माइनस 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 आएको पहिलो अप्सन हामीले के गर्यो, यसलाई इलिमिनेट गर्न सक्यो र यो अप्सन नम्बर सी हुने भएन। यसै गरी तपाईँले अप्सन नम्बर डीलाई स्क्वायरिङ गर्न सक्नुहुन्छ। स्क्वायरिङ गर्दाखेरि यो के भयो, यता हेर्नुहोस्, स्क्वायरिङ गर्दा रुट टूको स्क्वायर के भयो, root two, two square plus two a b plus के भयो, बी स्क्वायर भयो। तपाईँहरूलाई मैले पहिलाको भिडियोमा भनिसकेको छु, आई स्क्वायरको भ्यालु कति हुन्छ, माइनस वान हुन्छ। यसरी के भयो, two plus two root two minus one भयो, कति भयो हाम्रो one plus two root two भयो। र यसरी के भयो, यो डी अप्सन पनि रहन्छ भने हामीले थाहा पाइसक्यौँ र यसलाई पनि हामीले इलिमिनेट गर्न सक्छौँ। यसै गरी अप्सन नम्बर एमा हाम्रो के छ, टू प्लस I छ। यसलाई पनि तपाईँले स्क्वायरिङ गर्न सक्नुहुन्छ। स्क्वायरिङ गर्दाखेरि के हुन्छ भने a square plus two ab plus के भयो हाम्रो बी स्क्वायर भयो, I square भनेको माइनस वान। यसै गरी यो के भयो, थ्री प्लस फोर I भयो। यसरी यो पनि अप्सन भएन र अटोमेटिकली अप्सन नम्बर हाम्रो के भयो, बी राइट एन्सर भएको छ। अप्सन नम्बर बीलाई पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अप्सन नम्बर बीलाई वान प्लस आईले स्क्वायर गर्नुभयो भने तपाईँको वान प्लस आईले स्क्वायर गर्नुभयो भने a square plus two ab plus के हुन्छ हाम्रो बी स्क्वायर हुन्छ। I square भनेको माइनस वान हो, आई र I square के हुन्छ वान र के हुन्छ minus one plus two i के हुन्छ हाम्रो क्यान्सल भएर के हुन्छ एन्सर टु I हुन्छ। यसरी तपाईँले एन्सर सजिलै बी लाउन सक्नुहुन्छ। 3-4 क्लासकै तपाईँले कन्सेप्टबाट नै यो स्क्वायर नम्बर रुट निकाल्ने फरक यो स्टेप सजिलै गर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई म अर्को ट्रिक लिएर आएको छु, त्यो हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स भनेको वालामा छ र तपाईँलाई म एम्प्लिच्युडको बारेमा पनि कसरी निकाल्ने ट्रिक्स म तपाईँलाई दिन्छु। स्क्वायर रुट निकाल्ने तपाईँलाई ट्रिक्स भनिसकेको छु। अब म तपाईँलाई मल्टिप्लिकेटिभ इन्भर्स निकाल्ने ट्रिक भन्न गइरहेको छु। यसको लागि क्वेसन पढ्नुहोस्, म क्वेसन लिएर आएको छु एउटा। क्वेसन नम्बर टूमा तपाईँको के छ भने the multiplicative inverse of z is equals to 5 cos theta plus I sin theta is 1 by cos theta plus I sin theta, 5 cos theta plus I sin theta, 1 by 5 cos theta minus I sin theta, 5 cos theta minus I sin theta रहेको छ। यस्तो क्वेसन आउने तपाईँले मल्टिप्लिकेटिभ इन्भर्स कम्प्लेक्समा निकाल्न आउने बित्तिकै तपाईँले क्वेसन हेर्नु, क्वेसन हेरिसकेपछि जस्तै यो क्वेसन मानौ 1 by 5 cos theta plus I sin theta छ भने यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने 5 cos theta plus I sin theta भनेर रेसनलाइज गर्नु। तर यो यस्तो खाले क्वेसन आउने तपाईँले म सोल्युसन गरिदिन्छु तपाईँलाई सर्टकट। सोल्युसनमा तपाईँले के गर्नु भने यसलाई 1 by 5 cos theta plus I sin theta गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यसलाई तपाईँले के गर्नुहुन्छ रेसनलाइज गर्न सक्नुहुन्छ। यसलाई रेसनलाइज गरेर इन्टु के गर्नु होला cos theta minus I sin theta race गर्न सक्नुहुन्छ र बाई के गर्नु होला cos theta minus same I sin theta गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई मैले यो रेसनलाइज गर्ने पनि मैले ट्रिक भनिसकेको छु। यो आईको अगाडिको साइनलाई मात्र चेन्ज गरेँ, मानौँ यहाँ तपाईँको यहाँ माइनस भएको भए हामीले त प्लस गरिन्थ्यो, यो आईले हेर्नुपर्ने हुन्छ कम्प्लेक्स नम्बरको कन्डिसनमा चाहिँ। अब यसलाई रेसनलाइज गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि cos theta minus I sin theta भयो बाई के भयो 5 cos square theta minus के भयो I square sine square theta भयो। आई स्क्वायरको भ्यालु मैले तपाईँहरूलाई भनिसकेको छु, यो I square भनेको माइनस वान हो, minus one into minus one गर्दाखेरि के भयो प्लस वान भएको छ। र यसलाई मैले यो तपाईँलाई एउटा स्टेप मैले घटाएको छु, यहाँ के भयो प्लस भयो, I square हाम्रो हरायो, ठिक छ। यति भनिसकेपछि cos square theta plus sine square theta भनेको वान हो, यो भन्नु परेन। र हाम्रो एन्सर सिधै के भयो भन्दाखेरि यहाँ त माथि त वान छ, 1/5 भयो। यो भनेको कति हाम्रो वान भएको छ भने एन्सर हाम्रो के भयो? Cos theta minus i sin theta by five भयो। यो अप्सन नम्बर कतिमा छ? तपाईँको सीमा छ। र यसरी के भयो? सी एन्सर हुन गयो। यसरी मल्टिप्लिकेटिभ इन्भर्स रेसिप्रोकल गर्नु होला क्या, वान बाई गर्नु होला। वान बाई आएको छ भने, यत्तिकै आएको छ भने वान बाई गर्नु होला। यही यसको हामीलाई मल्टिप्लिकेटिभ इन्भर्स निकाल्न भनेको भए हामीले के गर्थ्यौँ भने five cos theta plus i sine थिटालाई मात्र मल्टिप्लाई गर्थ्यौँ, वान बाई गर्थेनौँ। यसरी तपाईँले मल्टिप्लिकेटिभ इन्भर्स भनिसकेको छु। र कम्प्लेक्स नम्बरको अलिकति कन्फ्युजिङ पनि लाग्ने कम्प्लेक्स नम्बरको एङ्गल आर्गुमेन्ट निकाल्ने पनि म तपाईँलाई ट्रिक भन्न गइरहेको छु। क्वेसन नम्बर थ्रीमा तपाईँले देख्न सक्नुहुन्छ, Find the amplitude of minus one minus root under three आएको छ ट्रिक। यसमा हामीलाई जाँचमा क्वेसन के भनेर आउँछ? एम्प्लिच्युड भनेर पनि आउन सक्छ, आर्गुमेन्ट भनेर पनि जाँचमा क्वेसन आउन सक्छ हामीलाई, र एङ्गल, कम्प्लेक्स नम्बरको एङ्गल निकाल भनेर पनि क्वेसन आउन सक्छ हामीलाई। यस्तो अवस्थामा तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ भने कम्प्लेक्स नम्बर कुन चाहिँ फर्ममा हुन्छ? अलवेज कम्प्लेक्स नम्बर जेडले रिप्रेजेन्ट गरिन्छ। जेड is to के हुन्छ हाम्रो? ए प्लस आइबीको फर्ममा हुन्छ जहिले पनि कम्प्लेक्स नम्बर। र यस्तोमा तपाईँले एम्प्लिच्युड, एङ्गल, आर्गुमेन्ट निकाल्ने क्वेसनमा तपाईँले हामीसँग फर्मुला छ, tan theta is to b by a लाउन सक्नुहुन्छ, बी बाई ए लाउन सक्नुहुन्छ। र हामीसँग के ट्रिक छ भने तपाईँलाई म त्यो बुझाउँछु। सुरुमा ग्राफ हेर्नु होला। एउटा ग्राफ म तपाईँहरूलाई ग्राफ म बनाएर जान्छु। यो ग्राफमा फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र के छ, थर्ड क्वाड्रेन्ट र last quadrant, fourth quadrant, last अथवा फोर्थ क्वाड्रेन्ट छ। यसमा तपाईँहरूले टेन थिटा निकाल्दाखेरि यो साइन, अगाडिको साइन, बिचको साइन कुनैलाई पनि वास्ता नगरिकन बीको भ्यालु के छ हाम्रो? रुट थ्री छ, बाई के छ? वान छ। यसरी के भयो? रुट थ्री भनेको कति हो? टेन सिक्सटी हो। टेन सिक्सटी भनेको कति हो? पाई बाई थ्री हो। र तपाईँहरूले first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्ट कसरी म सिकाउँछु। यसमा ठिटा पक्नु चाँडै लेखेर बुझाउँछु म तपाईँलाई। माइनस ठिटा र तपाईँको पाई बाई थ्री, ठिटाको भ्यालु कति आइसकेको छ हाम्रो? पाई बाई थ्री आइसकेको छ। तर हाम्रो एक्ज्याक्ट ठिटाको भ्यालु पाई बाई थ्री हामी भन्न सक्दैनौँ, किनभने हामीले यहाँको माइनस माइनसलाई नेग्लेक्ट गरिरहेका छौँ। अगाडिको माइनस, यो पनि माइनसलाई नेग्लेक्ट गरिरहेका छौँ। त्यस्तो माइनस माइनसलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने त्यो माइनस माइनस भनेको कुन चाहिँ क्वाड्रेन्टमा पर्छ? यो क्वाड्रेन्ट भनेको प्लस प्लस पर्नेलाई यो क्वाड्रेन्ट प्लस प्लस पर्छ। यो क्वाड्रेन्टमा, यता क्वाड्रेन्टमा तपाईँको के पर्छ? माइनस प्लस पर्छ। यो क्वाड्रेन्टमा के पर्छ तपाईँको? माइनस माइनस पर्छ। यो क्वाड्रेन्टमा तपाईँको प्लस माइनस पर्छ। यसरी तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो कहाँ पऱ्यो? माइनस माइनस भनेपछि यो कुन क्वाड्रेन्टमा पर्छ? माइनस माइनस भनेपछि कुन क्वाड्रेन्टमा पर्यो? यो थर्ड क्वाड्रेन्टमा परेको छ। त्यही भएर तपाईँले यसलाई एङ्गल निकाल्दा तपाईँले कसरी निकाल्न सक्नुहुन्छ? र देयरफोर एङ्गल हाम्रो कति भयो? रुल अनुसार कति भयो? पाई माइनस ठिटा हुन्छ। माइनस अगाडि माइनस पाई माइनस ठिटा हुन्छ। फर्स्ट क्वाड्रेन्टमा ठिटा हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा पाई माइनस ठिटा हुन्छ, थर्ड क्वाड्रेन्टमा माइनस पाई माइनस ठिटा हुन्छ र लास्ट क्वाड्रेन्टमा माइनस ठिटा हुन्छ। यसरी के भयो हाम्रो? माइनस पाई माइनस ठिटा भनिसकेपछि कति भयो हाम्रो? Minus pi minus pi by three भन्ने हुन गयो। यसरी माइनस थ्री पाई र माइनस गर्दाखेरि टु पाई बाई थ्री भयो। यसरी हाम्रो ठिटा भनेको कति भयो? Minus two pi by three भयो। यदि यस्तो कन्डिसनमा यो क्वेसनमा तपाईँको यहाँ माइनस हुन्थेन भने, माइनस नभएको यो कुन क्वाड्रेन्टमा पर्थ्यो? प्लस माइनस कुन क्वाड्रेन्टमा पर्थ्यो? लास्ट क्वाड्रेन्टमा पर्थ्यो। र हाम्रो एन्सर ठिटाको भ्यालु कति हुन्थ्यो? यतिखेर हाम्रो ठिटाको भ्यालु माइनस पाई बाई थ्री मात्र हुन्थ्यो। तर यो थर्ड क्वाड्रेन्टमा परेको कारणले हामीले माइनस पाई माइनस ठिटा गरेर यो टु पाई बाई माइनस थ्री लेखेको। यो अब तपाईँहरूलाई म कम्प्लेक्स नम्बरको सुपर ट्रिक्स भनिसकेको छु। अरू च्याप्टरको पनि म ट्रिक लिएर आउँदैछु। त्यति बेलासम्म मलाई thank you, keep watching.